Hello friends, welcome to my channel. मिजुको मस्त रेसिपीमा तपाईहरुलाई स्वागत गर्दछु। आज म चाहिँ यो लोकल माछाको सुप बनाउनु गइरहेको छु, हेर्दै जानुहोला। फ्रेन्ड्स, अब चाहिँ म यो माछा यहाँ फ्राई गर्नु जाँदैछु। अब यसलाई चाहिँ यो एकदमै यहाँको लोकल माछा हो, बस्तीको यो लोकल माछा हो है, बेसी छैन, अलिकति म यसलाई फ्राई गरेर चाहिँ यसको सुप बनाउने छु है। यो बुदुना माछा, असलाहरूको बुदुना माछा भन्छ यसलाई। यो माछालाई चाहिँ मैले यसरी मजाले फ्राई, यसमा चाहिँ मैले हल्दी र नुन हालेको छु है अघि नै। यो माछालाई चाहिँ मैले एकदमै यसरी फ्राई गर्नेछु, हेर्दै जानुहोला। यो बर्खाको टाइममा यो बुदुना माछाको सुप। फ्रेन्ड्स, अब हाम्रो यो माछा मजाले फ्राई भएर चाहिँ यतिको भएको छ। मसिनो खाले यो के भन्छ यसलाई, बुदुना माछा है, यो फ्राई भएर यतिको भएको छ। अब म यसलाई अर्को साइड पल्टाउँदैछु है। माछालाई चाहिँ मजाले फ्राई गरेर यत्तिकै भातसँग दाल भातसँग खाँदा पनि हुन्छ, तर म चाहिँ आज यसलाई मजाले सुप बनाएर खुवाउने विचार छ नानीहरूलाई। हेर्दै जानुहोला। अब म यो अर्को ट्रिप फेरि माछालाई फ्राई गर्दैछु। तपाईहरुलाई कस्तो लाग्छ मेरो रेसिपी है, मन पर्यो भने प्लिज च्यानललाई, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब एकछिन यो मसलालाई पाक्न दिउँ। फ्रेन्ड्स, अब यो मेरो माछा फ्राई भएर यतिको भइसकेको छ। अब म पकाउने प्रोसेसमा लाग्छु। यो मेरो तेल यतिको ठिकै छ, यतिको खरिरहेको छ। मेरो बिरालो पनि म्याउ म्याउ गर्दैछ माछाको गन्ध पाएर। अब म पकाउने प्रोसेसमा जाँदैछु है। फ्रेन्ड्स, म पहिला चाहिँ के पकाउँछु भन्दा चाहिँ तपाईँको फर्स्टमा चाहिँ म तेजपत्ता छ, तेजपत्ता फ्राई गर्ने। त्यसको बादमा चाहिँ म यो प्याज हाल्ने। मान्छेले माछा मासु पकाउँदाखेरि प्याज टमाटर एकदमै बेसी हाल्ने गर्छ, तर एउटा कुरा म भन्छु, प्याजले चाहिँ तपाईँको मासु या त माछा गुलियो बनाउँछ। यसमा चाहिँ यो बेसी हाल्यो भने चाहिँ एकदमै गुलियो हुन्छ र तपाईँहरूको सब्जी माछा मासुको क्वान्टिटी अनुसारले तपाईँले प्याज हाल्ने गर्नुपर्छ। कतिले के गर्छ, मासु पकाउँदाखेरि मासुभन्दा बेसी चाहिँ उहाँहरूले प्याज नै हाल्छ, एक पावा आधी केजी जति नै प्याज हाल्छ। त्यो मसला चाहिँ एकदमै गुलियो भएर जान्छ, मासु पनि गुलियो भएर जान्छ। त्यो भएर माछा मासुको अकर्डिङ हामीले त्यसको एक चौथाइ 1/4 मात्रै हाल्नुपर्छ हामीले प्याज र मसला। अब यो प्याज यतिको खरिसकेपछि चाहिँ मैले यसमा अघि नै तोरी धनियाँ पिसेर रेडी गरेको छु। अनि यसमा चाहिँ के हालेको छु भन्दा यो तोरी र धनियाँलाई चाहिँ मैले हल्का तावामा रपाएर चाहिँ पिसेको, अनि यसमा हल्दी र मैले कलर एड गरेको छु। मसला बेसी खायो भने मान्छेको शरीरमा दुनियाँभरको रोगहरू लाग्छ होइन, कम्ती मसलाले पनि, तर यसको अनुपात चाहिँ मिलेको हुनुपर्छ। यसको रेसियो मिल्यो भने मात्रै यो तपाईँको खानेकुरो पनि टेस्टी भएर जान्छ है। र तपाईँको जुन चाहिँ प्रडक्ट तपाईँहरूले पकाउनु हुँदैछ त्यसको अकर्डिङ तपाईँले बेसी मसला या त बेसी नुन हाल्नुभयो भने चाहिँ यो गुलियो या त शरीरको लागि एकदमै बिमारी घातक भएर जान्छ। त्यसैले तपाईँहरूले मैले जति भनेको कुरा राम्रो सुन्नुहोस्। जे पकाउनुहुन्छ त्यसको 1/4 मात्रै तपाईँहरूले मसला एड गर्नुपर्छ। मासुभन्दा माछाभन्दा बेसी मसला भयो भने चाहिँ त्यो एउटा शरीरको लागि हानिकारक पनि हुन्छ, दोस्रो कुरो त्यो टेस्टलेस हुन्छ। यसको सही रेसियो, सही अनुपात मिल्यो भने मात्रै तपाईँको खाना चाहिँ टेस्टी भएर जान्छ। हेर्दै जानु होला। अब म यसमा के मिसाउँछु, यो टमाटर छ एउटा टमाटर। मेरो माछा कति छ हेर्नुहोस्, यति माछाको लागि चाहिँ मैले एउटा ठुलो टमाटर र एउटा प्याज मात्रै हालेको छु। अनि मसला पनि मैले एक एक चम्चा है हल्कासँग भुटेर, किन भन्दा चाहिँ बेसी मसला खायो भने चाहिँ मान्छेलाई है हार्टको बिमार, हाई ब्लड प्रेसर हैन, थाइरोइड, सुगर, यो दुनियाँभरको नामको रोगहरू छ है, यो बिमारीहरू हुनसक्छ। त्यसैले है तपाईँहरू यसको अकर्डिङ तपाईँले यसरी पकाउनु भयो भने चाहिँ राम्रो भएर जान्छ। र फ्रेन्ड्स, अब मेरो यो है माछाको सुप उम्लेर रेडी भएको छ। अब यो सुपमा चाहिँ म यो अघि फ्राई गरेको माछा है यहाँनिर हालेर यसलाई मजाले उमाल्ने छु। बेसी उमाल्नु पर्दैन यो, किनभने यो अघि नै फ्राई भइसकेको छ। अब यसलाई एकपल्ट उमालेर चाहिँ मान्छेले यसमा चाहिँ तपाईँको के हाल्छ, धनियाँ पत्ताहरू हाल्छ, तर म चाहिँ एउटा इन्ग्रेडियन्ट्स के हाल्छु भन्दाखेरि चाहिँ यो उम्लिँदै गर्दाखेरि चाहिँ यो बर्खा मासको टाइम पनि हो है, मान्छेलाई रुगा सर्दी रुगामार्गी पनि लागेको हुन्छ, गरमको झोकमा चिसो पानी बेसी खाएर सर्दी पनि लागेको हुन्छ है। त्यसै कारणले गर्दा म यो एउटा औषधिको रूपमा है, यो दबाईको रूपमा म यो तपाईँको मेथीको पाउडर माथिबाट हल्कासँगले टेस्टको लागि अनि दबाईको लागि पनि हुन्छ भनेर चाहिँ यो हाल्दैछु। अब यसलाई चाहिँ यति हालिसकेपछि चाहिँ एकछिन छोपिदिनुपर्छ। त्यसपछि हाम्रो माछा रेडी भयो। फ्रेन्ड्स, अब हाम्रो यो माछा है लगभग 5 मिनट बाद रेडी भएको छ। अब यतिको माछाको सुप चाहिँ भातसँग है, मान्छेले चिउरासँग पनि खाइहाल्छ, तर यो भातसँग नै मिठो हुन्छ है। अब म यो तपाईहरुलाई सर्भ गरेर देखाउने छु। कस्तो लाग्छ तपाईहरुलाई यो मेरो रेसिपी? प्लिज मिठो लाग्यो है, टेस्टी लाग्यो, राम्रो लाग्यो भने मलाई कमेन्ट गरिदिनु होला मेरो भिडियोमा। यो माछाको सुप अनि माछा र मेरो भिडियो हेरिदिनु भएकोमा thank you.